कठैभरि के दुःख होला यो, कठैभरि मेरो बहिनीलाई के दुःख होला। नेट उहाँ छ नि त, हाम्रो नेट यहाँ छैन घरमा, त्यही भएर हिजो ट्याक्कै भोलिदेखि एक्जाम छ, मजाले मोबाइल हेरेर। त्यो पनि भोलि फर्स्ट एक्जाम हो, फाइनल टर्म हो क्लास 5को, त्यो पनि साइन्स हो। ऊ मस्त गेम खेलिरहेको छ है। ए पढ्नु त छैन, यो मस्त गेम मजाले पढ त्यहाँ। ए यस्तो छ है, यस्तो छ कठैभरि लै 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 यस्तो छ नि, जस्तो दाइ त्यस्तो बहिनी भन्नु चाहिँ मिलेन, अलिक दाइ अलिक पढ्नु थालिसकेको छ अहिले।
तपाईँहरूले पनि मैले खेलेको गेम खेल्नु छ भने पोकी गेम भनेर सर्च गर्नु।
त्यही साथीभाइहरू म चाहिँ कलेजबाट गएर पनि आइसकेँ। त्यही साथीभाइहरू कलेज सलेज गयो, घर आयो, भात खायो। आजको एक्जाम हल्का यस्तो यति भनेको चाहिँ पुरै गुड हो होइन, यति भनेको चाहिँ ठिकै मिडियम। अझै यो यति मात्रै भनेको चाहिँ, यति मात्रै भनेको चाहिँ नि अलिक भएन, तर अझै यति भनेको चाहिँ नि, यति भनेको चाहिँ फेल हो नि, फेरि यति भनेको चाहिँ फेल ल अदेखि बुझ्ने। यस्तो भन्यो भने र फेरि यस्तो भन्यो भने र यस्तो भन्यो भने चाहिँ ल बुझ्नु पर्ने हुन्छ तपाईँहरूले। अनि यहाँ
भित्र
अभागीले बोलायो।
टोइलेट मैले साथीभाइहरू आज यो मेरो आँखाले के देख्नु परेको साथीभाइहरू, दाइले आज भाइलाई सम्झेर कहिले नल्याउने मान्छे, तर भाइले ल्याउँथ्यो भने दाइले आज कहाँदेखि ल्यायो, म अचम्मै परिरहेको छु कि यो रियल हो। अनि दाइ यो तपाईँले अल्छीले बनाउनु भएको छ त,
किन यो चाइनाले बनाएको
चटपटी उब्रेछ त्यहाँ माथि भुजा लाउनु भयो होइन त?
नपुगेर नि।
त्यसले बनाएको र यो,
तिमी अन्त मिठो बनाउँदो रहेछ है।
तर अहिले त्यो लागेको बेसी
यो चुप
चुप भन्दा नि त्यो तोरीको
त्यस्तै खान्छ नि।
तितो न तितो। साथीभाइहरू ल आज साइजले फेरि खुवाइसकेको छ हामीलाई। ल ल ल खोल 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 बहिनी, ल त्यहाँ पो राख्छु त, खोल्न खोल खाइदिइहाल्नु।
क्रिम भएको रहेछ त। कसकोमा थियो बिस्कुट?
क्रिम भएको के क्रिम हौ?
कहाँ थियो बिस्कुट चाहिँ?
यो मार्केस बिस्कुट हो,
रिता आन्टीको खाजा
भाइरल बिस्कुट।
मार्की।
पानी पर्न खोजिरहेको छ साथीभाइहरू,
तँलाई भरे किनेर ल्याऊ है।
पैसा दिनु न मलाई।
अन्त पैसा छैन।
के पो ट्युसन जाने टाइम पनि भइसक्यो।
के किनिदिनु? के किनिदिनु? चप
यस्तो बिस्कुट हो
यस्तो बिस्कुट 100 रुपियाँ पर्छ,
अन्त
पैसा भयो भए यो जग्गा 100 रुपियाँ धरे पनि छैन।
हो।
कसम छैन।
गोली चेक गर्नु न फेरि।
हेर्नु त
50 रुपियाँ भएको नि
जम्मा
पानी पर्न खोज्दैछ साथीभाइहरू, हेर्नु न हेर्नु न।
अब हामी चाहिँ भरे चप खाएको भिडियो देख्न आँट्नु भएको छ तपाईँहरू।
अनि Red Bull gives to wing. अब म यो खाएर उड्न आँटेको छु
जाऊँ न।
ट्युसनमा, बाइकमा होइन यो उडेर जान्छु।
ल
मलाई एक्सट्रिम भन्दा पनि राम्रो त के अरे
नेउरी नेउरी गरेर
कहाँतिर जाने हो मन, काशीमा जाने हो, तिम्रो मोटोमा जाने हो।
यो।
छिटो पैसा थुपार लु 10 लाख।
ल रेड बुल गिभ्स विङ। अब म उडेर जानु पर्ने हुन्छ ट्युसन।
ओइ मुला नहला न। ओइ
यता तल राख न हौ, कस्तो लाटी रहेछ हौ। यता यहाँ अगाडि यहाँ सानोमा। मेरो पात कनाएन तिमीहरूलाई, मेरो पात।
अघि पादिसकेर अमिलो पात छ है दाइले, के के भएको भएको। साथीभाइहरू हामी चाहिँ अहिले पसिनामा आएको छौँ। केटाहरू कहाँ गयो? ओ केटा हो, केटा हो, कहाँ छु केटा हो? यिनीहरू चाहिँ यता गएको छ, खोइ कहाँ यता गएको छ, त्यो के गर्नु गएको छ यिनीहरू। अनि आज चाहिँ हावा यस्तो चलिरहेको छ है, खै देखाइदिउँ मौसम। ल झन् पर पर भएको छ त पर्दा त, मसिना निक्लेर देखाइन्छ। आज बहुत बढिया मौसम छ यस्तो छ, तर अलिक घटिसक्यो मौसम, अघिभन्दा राम्रो छैन। अहिले चाहिँ मस्तवाला मस्तवाला त्यो यो खाएर जानुपर्ने हुन्छ हामी ट्युसन। धेरै आइसकेको छ यहाँ र यहाँ चाहिँ। अब यो चाहिँ हामीले दबाएर खानुपर्ने हुन्छ। कसरी दबाएर खानुपर्ने हुन्छ भने यसरी त यहाँ छ र साथीभाइहरू। तर सानो सानो भनेको आमा टाउकोमा आयो। एकदम वाइल्ड भइरहेको छ है साथीभाइहरू। असिना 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 असिना। साथीभाइहरू, हामी चाहिँ अहिले टक्क लाएर फेरि चिया खान जान आँटेको। यहाँ चाहिँ प्रतीक ब्रो। साथीभाइहरू, हामी चाहिँ चिया खाने बाटो त्यस्तो छ है हाम्रो।
गुलाबी
लेजमा चाहिँ फेरि लेज खानुपर्ने हुन्छ क्या, इम्पोर्टेन्ट लेज हो, त्यही भएर अनि।
बुझी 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 बुझी।
ल उसले बोलेको यो चाहिँ यस्तो यस्तो छ है, अनुहार जस्तो बेला त्यस्तै छ है। ल चिया खाने ठाउँ आयो। लेभल निक्लेंगे। लेभलमा दिएको थियो अरे उसको जब। आजको चिया चाहिँ साथीभाइ एकदम बर्बाद भइसकेको छ। के गर्नु, आन्टी नभएर बोजूले बनाएको चिया यस्तो हुन्छ, खालि फाल्दै गएपछि।
बोजू आएको दिन।
साथीभाइहरू, साह्रै पो ढिलो पो भएछ त हौ, भ्लग एन्ड गर्नुपर्ने हो। के भन्नु साथीभाइहरू, खानासाना खाइयो, घर आइयो, ए घर आइयो, खानासाना खाइयो, कामसाम गरियो, अनि अहिले सुतिरहेको छौँ। अहिले त लगभग 10:15, 10:20 भइसकेको छ। सुत्न एकदम ढिलो भइसकेको छ साथीभाइहरू। आजको भ्लग यस्तो यस्तो रहेछ भने साथीभाइहरू, भोलि भेट्नेछौँ हामी नयाँ भिडियोमा है त साथीभाइहरू। स्टे ट्युन भन्न चाहन्छु। कसैले भिडियो यहाँ अन्तिमसम्म हेरिदिनु भयो भने साह्रै साह्रै धेरै धेरै मनदेखि धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। Thanks a lot साथीभाइहरू भन्न चाहन्छु। जय प्रेम है त साथीभाइहरू। ल, भोलि भेटौँ है त।